नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभावहरू, सदा जस्तै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नबिर्सनुहोस्। दर्शक महानुभाव, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, त्यसबारेमा पनि जानकारी गराउनुहोला। यसबारेमा पनि हामी जानकारी गराउनेछौँ। माधव कुमार नेपालले वामपन्थीहरू नमिले देश विकास हुन नसक्ने बताइरहेका छन्। उता भने कैलालीमा बाढीले वितण्डा मचाएको छ, 636 जनालाई सुरक्षित स्थानमा सारिएको छ। यसबारेमा पनि जानकारी दिनेछौँ। सहकारी ठगी प्रकरणमा मुछिएका 27 जनालाई तुरुन्तै नेपाल मगाउन गृह मन्त्रालयलाई संसदीय छानबिन समितिले निर्देशन दिएको छ। यसबारेमा पनि जानकारी दिनेछौँ। इन्दिरा राणालाई तत्काल हटाउनबाट पछाडि हटेको छ सरकार। साथै काङ्ग्रेसभित्र सहकारी ठगीको जालो नै फेला परेको छ। धनराज गुरुङले ऋण लिएको प्रमाण ठुलो फेला परेको छ भने धनराज गुरुङले आफ्नै श्रीमतीसँग नक्कली डिभोर्स गरेको पनि खुलासा भएको छ। यसबारेमा पनि जानकारी दिनेछौँ आजको समाचारमा, हामीसँगै रहनुहोस्। महानुभाव आउनुहोस्, आजको पहिलो खबरतर्फ लागौँ। कैलालीमा बाढीको जोखिममा परेका 636 जनालाई सुरक्षित स्थानमा सारिएको छ। अविरल वर्षाका कारण अस्ति बिहिबारदेखि नदीमा बाढी पसेपछि जोखिममा रहेका 162 घरका 636 जनालाई आज सुरक्षित स्थानमा सारिएको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीले जानकारी दिएका छन्। कैलालीका पथरिया, कटैया, काडा लगायतका नदीमा बढेको बाढीका कारण जानकी गाउँपालिका 4 सुकुम्बासी टोल, कैलाली गाउँपालिका 7 बसन्ता, जोशीपुर गाउँपालिका 3 भितरिया, कैलाली 5 मणिकपुर, भजनी नगरपालिका 8 र 3 अन्तर्गतका स्थान डुबानमा परेका छन्। सूचना अधिकारी जोशीका अनुसार 34 जनालाई जानकी गाउँपालिका 4, 94 जनालाई जानकी गाउँपालिका 7 फरेना, 400 जनालाई टिकापुर नगरपालिका 8 बनगाउँ स्थित सुरक्षित स्थानमा सारिएको छ। त्यस्तै 11 जनालाई जोशीपुर गाउँपालिका 3 भितरिया स्थित जनहित सामुदायिक वनको भवन, 77 जनालाई भजनी नगरपालिका 9 कोडी खुरखरिया स्थित गुप्तेश्वर आधारभूत विद्यालयमा सारिएको पनि जोशीले जानकारी दिएका हुन्। 8 जनालाई कैलाली गाउँपालिका 5 स्थित सुरक्षित घरमा, 4 जनालाई गोदावरी नगरपालिका 11 स्थित लालमणि पनेरू, 8 जनालाई सोही स्थानका राधिका ढोगी र मधुरा दमाईको घरमा सारिएको छ। जिल्लामा 600 परिवारका 2782 व्यक्ति बाढीबाट प्रभावित भएका छन्। अविरल वर्षापछिको बाढीबाट 2 जना घाइते भएका छन्। बाढीले 6 कच्ची घर र 5 बिघा जमिन कटान गरी क्षति पुर्याएको सूचना अधिकारी जोशीले जानकारी दिएका हुन्। दर्शक महानुभाव, त्यसैगरी सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले नेपालबाट वित्तीय क्षेत्रमा ठगी, अपचलन र दुरुपयोग गरी विदेश फरार रहेका 27 जनाको खोजबिन गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको छ। हिजो शुक्रबार सिंहदरबारमा बसेको सरकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले विदेशमा फरार रहेका जितेन्द्र बाबु राई, जीबी राई, भरत महर्जन सहितका 27 जनाको खोजबिनमा आवश्यक जनशक्ति परिचालन गरी अनुसन्धानको दायरामा ल्याउन निर्देशन दिएको हो। बैठकको बारेमा जानकारी दिँदै समिति सभापति सूर्यबहादुर थापा छेत्रीले शुक्रबार बसेको पहिलो बैठकमा प्रतिवेदनलाई अन्तिम रूप दिने बारेमा महत्त्वपूर्ण छलफल गरेर प्रक्रियाको कार्यसूची, छलफलको योजना, वित्तीय विश्लेषणको बारेमा जानकारी, त्यस उप छलफल, प्रस्तुति तथा तथ्याङ्कमा छलफल र प्रस्तुतिकरणको शैली कुन ढाँचामा गर्ने भनी निर्णय भएको जानकारी दिएका छन्। सभापति थापाले दोस्रो बैठकमा गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दुवाडी, प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर, प्रहरी नायब महानिरीक्षक जनक भट्टराईलाई आमन्त्रित गरिएको र विदेशमा फरार रहेका जीबी राई, भरत महर्जन सहितका 27 जना व्यक्तिहरूको बारेमा सरकारले खोजबिनका सन्दर्भमा के के प्रगति हासिल भयो भनेर जानकारी लिएको बताए। उनले गृह मन्त्रालयले पहल गरेर नेपाल प्रहरीका 2 जना अधिकृतहरूलाई मलेसिया पठाएको र त्यहाँ आवश्यक समन्वय र कोसिस गरेको जानकारी पाएको जानकारी बताएका छन्। राजनीतिक नेतृत्व तहमा कुरा भइसकेको विषय भएकाले प्रहरी र इन्टरपोलको माध्यमबाट गरिने विषयभन्दा फरक स्थितिमा रहेको भन्ने जानकारी गृह मन्त्रालयले दिएको बताइएको छ। विदेश फरार हुनेमा 25 जना रहेकोमा शुक्रबार पुनः 2 जना थप गरी सूर्यदर्शन सहकारीको लेखा प्रमुख बुद्धि गुरुङ, आर्जन बचत तथा ऋण सहकारीको फरार सचिव विदेशमा रहेको भनिएको दीपक थापाको बारेमा गृह मन्त्रालयलाई पत्रचार गरिएको बताइएको छ।
दर्शक महानुभाव, त्यसैगरी उपसभामुख इन्दिरा राणा मगरलाई पदीय आचरण अनुसार भूमिका निर्वाह गरेको दावीसहित पदमुक्त गराउने सत्ता पक्षको प्रस्ताव तत्काल अगाडि नबढ्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन जानु अघि यो प्रकरणलाई टुङ्गाउने गरी नेपाली काङ्ग्रेस र नेकपा एमाले तयारी गरेका थिए। 4 असोजमा अमेरिका जाने प्रधानमन्त्री ओली 11 असोजमा फर्किनेछन्। सत्ता पक्षमा रहेको जनमत उपसभामुख राणा मगरलाई हटाउन तयार नभएपछि अविश्वासको प्रस्ताव दर्ता तत्कालका लागि टरेको गठबन्धनका शीर्ष तहका नेताले जानकारी दिएका छन्। उपसभामुख हटाउन पुग्ने गरी स्पष्ट दुई तिहाईको आधार नदेखिएकाले अविश्वासको प्रस्ताव ल्याउने दिन यकिन हुन नसकेको हो। सत्तापक्षीय स्रोतका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गरेपछि 31 भदौबाट संसद बैठक रोक्ने तयारी छ। शुक्रबारको संवैधानिक परिषद बैठकमा उपसभामुख राणाले आफ्नो बारे चलेका चर्चाबारे प्रश्न उठाएका थिए। प्रधानमन्त्री ओलीले भने अहिले बाहिर आएका कुराहरूको पछाडि नलाग्न आग्रह गरेका थिए। गत सोमबार साँझ प्रधानमन्त्री ओलीले आह्वान गरेको सत्तापक्षको बैठकमा उपसभामुख राणा मगरले संवैधानिक पदको दुरुपयोग गरेको विषय उठान भएको थियो। एमाले, काङ्ग्रेस, जनमत र नागरिक उन्मुक्ति पार्टीका शीर्ष नेता सहभागी बैठकमा उपसभामुख राणा मगरलाई पदमुक्त गर्ने बारेमा सबैको समर्थन रहेको काङ्ग्रेस एमालेका नेताहरूले दावी गरेका थिए। तर तत्काल भने त्यो उपसभामुख राणा मगरलाई हटाउने प्रस्ताव अस्वीकृत जस्तै भएको छ। दर्शक महानुभाव, त्यसैगरी सहकारी घोटाला प्रकरणबाट जोगिन काङ्ग्रेस उपसभापति एवं सांसद धनराज गुरुङले श्रीमती ज्योति गुरुङसँग सम्बन्ध विच्छेद डिभोर्स गरेको पाइएको छ। केही दिन अघि यो समाचार प्रकाशित हुँदा गुरुङले आफू 2076मै सम्बन्ध विच्छेद गरिसकेको र आफूलाई कुनै पनि जानकारी नरहेको बताएका थिए। त्यति मात्र होइन, उनले भनेका थिए, साथै निज ज्योतिजीसँग 2076 फागुन 29 गते जिल्ला अदालत ललितपुरमा सम्बन्ध विच्छेद भइसकेकाले ज्योतिजीसँग उक्त मितिदेखि कुनै पनि किसिमको सम्बन्ध नभएको समेत जानकारी गराउँछु। तर पूर्व कानुन मन्त्री रहेका गुरुङले ज्योतिको ऋण तिरिरहेको पाइएको छ। यही विषय मिलाउन दुवैले सम्बन्ध विच्छेद गरेको हुन सक्ने आधार प्रष्ट पारिएको छ। ज्योति ललितपुरको महालक्ष्मी स्थानमा रहेको मित्री बचत तथा ऋण सहकारी संस्थामा प्रबन्धकका रूपमा कार्यरत थिइन्। यो सहकारीको 14 करोड 81 लाख रुपियाँ रकम अपचलन गरेको आरोप उनीमाथि छ। नेपाल प्रहरीको सीआईबीदेखि संसदीय छानबिन समितिमा उजुरी छ। तर गुरुङले ज्योतिसँग कुनै पनि सम्बन्ध नरहेको बताइरहँदा एकाएक प्रमाण छताछुल्लो भएका छन्। ज्योतिको नाममा भएको ऋण धनराजले तिरेको रसिद संसदीय छानबिन समितिले समेत प्राप्त पारेको छ। समितिले मितिरी सहकारी सहित उपत्यकाका 13 सहकारीमा बिहिबार अनुगमन गरेको थियो, जसमध्ये 10वटा सहकारी बन्द थिए। मितिरीका अध्यक्ष कुम्भराज गुरुङले समितिका सदस्यहरूलाई धनराज र ज्योतिको सम्बन्ध विच्छेद भए पनि उनीहरूले सहकारीबाट ऋण लिएको ऋण धनराजले नै तिरेको जानकारी दिएका थिए। 2081 सालसम्म पनि धनराजले ऋण तिरेको रसिद फेला परेको छ। धनराजले 2078 सालको चैत्र 4 गते ललितपुरमा रहेको 4 आना जग्गामा बनेको घर 2 करोड 35 लाख रुपियाँमा बेचेर केही ऋण चुक्ता गरेका थिए। उनी कानुन मन्त्री भएका बेलामा समेत सहकारीको ऋण तिरिरहेका थिए। धनराजले भने विज्ञप्ति जारी गर्दै भनेका थिए, निज ज्योति गुरुङ उक्त सहकारीमा रहँदा भएको हर हिसाब लगायत अपचलनबारे मलाई जानकारी हुने विषय भएन। जहाँसम्म मैले सहकारीमा रकम अपचलन ठगी गरेको भन्ने बारे जे जस्ता भ्रामक समाचार सम्प्रेषित भएका छन् त्यसप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। निज ज्योतिसँग 2076 फागुन 29 गते जिल्ला अदालत ललितपुरमा सम्बन्ध विच्छेद भइसकेकाले ज्योतिजीसँग उक्त मितिदेखि कुनै पनि किसिमको सम्बन्ध नभएको समेत जानकारी गराउँछु। मितेरी तत्कालीन सञ्चालक ज्योति गुरुङ र धनराज विरुद्ध सहकारीका अध्यक्ष कुम्भराज गुरुङले सीआईबीमा उजुरी दिएका हुन्। संसदीय छानबिन समितिले कुम्भराजलाई बोलाएको थियो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागु। लागु औषध बिक्री गरेको आरोपमा पक्राउ परेका पूर्व सांसद ढाका कुमार श्रेष्ठलाई 3 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। बिहिबार पक्राउ परेका श्रेष्ठलाई कास्की प्रहरीले म्याद थपका लागि शुक्रबार कास्की जिल्ला अदालतमा उपस्थित गराएको थियो। अदालतले 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको कास्की प्रहरीले जनाएको छ। 3 साउनमा प्रहरीले रोल्पा घर भई पोखरा बस्ने 42 वर्षका प्रकाश थापा मगरलाई लागु औषध टुपाइनको 97 चक्कीसहित पक्राउ गरेको थियो। उनले उक्त औषधि पोखरा महानगरपालिका 9 पृथ्वी चोकमा रहेको दिया फार्मेसीबाट खरिद गरेको भनेर बयान दिएका थिए। त्यसपछि उक्त फार्मेसीका सञ्चालक पूर्व सांसद समेत रहेका रासोपाका पूर्व सांसद समेत रहेका ढाका कुमार श्रेष्ठ विरुद्ध जिल्ला अदालत कास्कीले पक्राउ पुर्जी जारी गरेको र बिहिबार प्रहरीले नियन्त्रणमा लिएको थियो।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुनसहित एकजना भारतीय नागरिकलाई पक्राउ गरिएको छ। शुक्रबार दिउँसो 1:45 बजे विमानस्थल भन्सार इलाका यात्रु जाँच पासबाट 1 किलो 260 ग्राम सुनसहित भारतीय नागरिक महिलालाई पक्राउ गरिएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिएका छन्। भन्सार कार्यालय तथा सशस्त्र प्रहरी बल नेपालको संयुक्त टोलीले जाँच गर्ने क्रममा थाई एयर मार्फत ब्याङ्ककबाट आएकी 37 वर्षीय सुमित्रा देवी लक्ष्मण रामलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार अर्धठोस सुन प्लास्टिकले बेरेको अवस्थामा फेला परेको थियो। थप अनुसन्धानका लागि सुमित्रालाई प्रहरी वृत्त गौशालामा पठाइएको छ।